नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो दार्जिलिङको अति सुन्दर सम्झना, अति मिठो फोटो देखाइराखेको छु हजुरहरूलाई। गोगोस फुटवेयर भनेर हाम्रो दार्जिलिङमा पुरानो समयमा यस्ता सुन्दर दोकानहरू थिएछ। अनि यहाँ देखिराख्नु भएको फोटो हाम्रो दार्जिलिङ बजारकै हो, तर हाल फिलहाल उहाँ चाहिँ अहिले न्युयोर्कमा हुनुहुँदो रहेछ। अनि हजुरहरूलाई थाहा छ होला, आजभन्दा केही दिन अगाडि मैले चाइनिज सिमेट्रीको भिडियो अपलोड गरेको थिएँ, धेरैले हेर्नुभयो, त्यसरी नै उहाँले पनि हेर्नुभएछ। अनि उहाँका आफ्नो फ्यामिलीहरू पनि त्यहाँ सिमेट्रीमा हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँले मलाई यति सुन्दर फोटो पठाइदिनु भयो। अनि उहाँले बितेको दिनहरू धेरै मसँग सेयर पनि गर्नुभयो। अब यो भिडियोमा सबै कुरो म समेट्न सक्दिनँ, किनभने धेरै लामो भएर जान्छ। तर उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि, पुरानो समयमा चाहिँ जब तपाईँहरूले यहाँनिर उहाँले लगाएको यो बुटहरू देखिराख्नु भएको छ, अनि एक्चुअल फोटो चाहिँ यो हो जो उहाँले पठाइदिनु भएको ओरिजिनल फोटो हो यो। अनि यहाँनिर हेर्नुहोस् त, उहाँले लगाएको डिङ्गो बुट भनेर धेरै प्रचलित थियो अरे। हामी सानो सानो हुँदाखेरि देखेको हो यो बुट। हाम्रो पापाहरूले पनि, हाम्रो गाउँ ठाउँका दाजुहरूले पनि लगाएको देखेको। दार्जिलिङ बजारमा यस्तो सुन्दर अब पुरानो समयमा उहाँले लगाएको यो प्यान्टहरू देख्दाखेरि अनि उहाँहरूले लगाएको जुत्ताहरू देख्दाखेरि हजुरहरूलाई पनि पक्कै पनि त्यो बितेको समय याद आयो होला। अनि यो गोगोस फुटवेयर भन्नेमा हजुरहरूले कसैले जुत्ताहरू किन्नुभएको थियो? उहाँले भन्नुहुँदै थियो, मेरो दोकानमा धेरैभन्दा धेरै यस्तो दार्जिलिङको मेरो साथीहरू आउनुहुन्थ्यो अनि यसरी जुत्ताहरू किनेर लानुहुन्थ्यो भन्नुहुँदै थियो। अनि यो डिजाइनहरू चाहिँ उहाँले नै निकालेको अरे त्यस समयमा। जति पनि डिङ्गो बुट थियो त्योभन्दा अगाडि बेन्जोबी भन्ने थियो अरे। त्यसरी नै समय बित्दै जाँदाखेरि चाहिँ धेरै स्टाइलको जुत्ताहरू पनि उहाँले बनाएको रहेछ। उहाँको नाम चाहिँ हो आफुक्लो, जो चाहिँ अहिले न्युयोर्कमा हुनुहुन्छ। अनि उहाँले मलाई यति सुन्दर फोटो पठाइदिनु भयो। यो लगाएको लुगाहरू अनि लगाएको बुटहरू देख्दाखेरि हजुरहरूलाई पक्का पनि आफ्नो बितेको समय, टिन एज भनौँ, पक्कै पनि जवानीहरू याद आयो होला है। अनि यो हाम्रो एनबी सिंह रोड दार्जिलिङको हो। तपाईँहरूले यो दोकानमा कसैले किन्नुभएको थियो भने कमेन्ट गरेर भन्नुहोला। अब यो फोटो उहाँले मलाई के भनेर पठाइदिनु भएको हो भन्दाखेरि, भाइ मैले आफ्नो साथीसँगको सम्झना हजुरलाई पठाइरहेको छु अनि एउटा अर्को फोटो मेरो फ्यामिलीको त्यो पनि पठाइराखेको छु। तपाईँले समय पाउनुभयो भने गड्डीखान मुनि चाइनिज टेम्पल छ, अनि त्यहाँ पुरानो समयमा उहाँको बाबा बाजे बोजूहरूले चाहिँ एउटा चाइनिज क्लब पनि खोल्नुभएको थियो अरे, जहाँ चाइनिजहरू जति पनि कम्युनिटीका बाजे बोजूहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यहाँ गएर आफ्नो समयहरू बिताउनुहुन्थ्यो अरे। त्यहाँ गएर एउटा भिडियो बनाइदिनुहोस् ल भनेर रिक्वेस्ट गर्नुभएको छ। म समय पाएँ भने अवश्य जान्छु। अनि गड्डीखान मुनि त्यो चाइनिज टेम्पल अहिले कुन अवस्थामा छ, के छ, म हजुरहरूलाई अवश्य देखाउनेछु। अब यो हो उहाँको साथीसँग खिचेको है, अति सुन्दर प्यारो फोटो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। अनि अर्को छ उहाँको फ्यामिलीसँगको, हेर्नुहोस् त, यो फोटो चाहिँ मैले बनाएको हो। यो फोटो चाहिँ एक्चुअलमा यस्तो छ, यो चाहिँ ओरिजिनल फोटो हो। अनि उहाँले मेन्सन गर्नुभएको थियो, बाबाको छेउमा उभिनु भएको चाहिँ उहाँ हुनुहुन्छ जो मलाई फोटो पठाइदिनु भयो, जसको नाम चाहिँ आफुक्लो है, जो चाहिँ न्युयोर्कमा हुनुहुन्छ। उहाँ चाहिँ यहाँनिर साइडमा हेर्नुहोस् त, कालो सर्ट लगाएर उभिनु भएको छ। यस्तो सफा अनि यति क्लियर फोटो छ, हेर्नुहोस्। यो कहीँको होइन, हाम्रो दार्जिलिङकै हो। अनि उहाँको यो बितेको समय उहाँहरूले हमेसा सम्झिनुहुन्छ अरे। अनि मलाई यति विश्वास गरेर उहाँको फ्यामिलीको फोटो पठाइदिनु भयो। यहाँ जति पनि हुनुहुन्छ सबै उहाँकै फ्यामिली अरे। अनि उहाँको बाबा हेर्नुहोस् न कति जेन्टल हुनुहुन्थेछ है। अनि उहाँको सबै भाइ बहिनीहरू को को हुनुहुन्थ्यो, मेरो फ्यामिली मात्र भनेर लेख्नुभएको थियो। अनि हेर्नुहोस् न, यति सुन्दर प्यारो फोटोहरू हाम्रो पहाडको छोडिएको छ। अनि हामीले सबै कम्युनिटीलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, किनभने हामी सबै एउटै हौँ। हाम्रो आफ्नो सबैको अतीत हुन्छ, चाहे त्यो तितो होस् चाहे त्यो मिठो होस्। त्यसले गर्दा म चाहिँ सबैलाई सम्मान गर्छु, इज्जत गर्छु। सबैलाई सम्मान गर्यो भने सबैले माया गर्छन् जस्तो लाग्छ।
एक दिन हामी सबैले संसार छोडेर जानैपर्छ, कसैलाई किन घृणा गर्ने, होइन? त्यसले गर्दाखेरि यो अति प्यारो फोटो हजुरहरूलाई देखाएँ। अब यो फोटोलाई मैले कस्तो देख्दो रहेछ भन्ने मैले एउटा इमेजिन गरेर चाहिँ यो फोटो बनाएको छु। हेर्नुहोस् त कति प्यारो, कति मजाको देखेको छ। यो हाम्रो सम्झनाहरू, अतीतहरू जो फर्केर आउँदैन तर मनमा हमेसा गाडिराखेको हुन्छ। अनि यस्तो फोटोहरूले आफ्ना परिवारको सदस्यहरूको धेरै याद आउने गर्छ। आफ्नो बितेका आमा बाबा, आफ्नो दाजुहरू, आफ्ना घरका सदस्यहरू या गाउँ समाजका छिमेकी दाजुभाइ है, दिदीबहिनी, आमा बाबाहरू। त्यसले गर्दाखेरि यो पुरानो फोटोको धेरै महत्त्व छ। अब हेर्नुहोस्, उहाँले कति मायासँगले सजाएर एउटा सम्झना स्वरूप आफ्नो परिवारको फोटो राख्नुभएको रहेछ। मलाई जतिजनाले पनि पठाइदिनुहुन्छ नि, म सबैको भिडियो बनाउने गर्छु। म कहिले पनि सोध्दिनँ तपाईँ कुन जात हो, तपाईँ कुन धर्मको हो, कहिले पनि सोध्दिनँ। किनभने हामी सबैको चाहे त्यो कुनै पनि धर्मको होस्, कुनै पनि जातको होस्, कहीँको पनि होस्, हामी सबैको आफ्नो अतीत हुन्छ, आफ्नो परिवार हुन्छ, आफ्नो एउटा यस्तो सम्झनाहरू हुन्छ जो हामी कहिले पनि भुल्न सक्दैनौँ, हमेसा मनमा याद आइरहन्छ। जब पनि चाडबाड आउँछ त्यति बेला हाम्रो बितेको परिवारको याद आउँछ। त्यही सम्झेर म कसैको पनि मना गर्दिनँ। आज यो दुईवटा फोटोमा अलिकति समय लिएँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। अनि हजुरहरूको यो दोकानसँग कसैको केही सम्बन्ध थियो या दोकानमा यो पछाडि राखेको जुत्ताहरू किन्नुभएको थियो भने तपाईँले कमेन्ट गरेर भन्नुहोला, मलाई धेरै खुसी लाग्नेछ। तपाईँहरूको कमेन्टमा धेरै जानकारीहरू हुन्छ। मैले तपाईँहरूको कमेन्टको रिप्लाई दिन नपाए पनि म हमेसा तपाईँहरूको कमेन्टको एउटा हुन्छ नि मन हृदयदेखि सम्मान गर्छु। आज मैले हजुरहरूलाई दुईवटा फोटो देखाएँ, राम्रो लाग्यो भने सबैलाई सेयर गरिदिनु होला। अनि जति पनि चाइनिज कम्युनिटीकोहरू हुनुहुन्छ, चाहे तपाईँहरू कुनै पनि देशमा होस्, चाहे हाम्रो इन्डियाको कलकत्तामा होस्, चाहे कालेबुङमा होस्, चाहे दार्जिलिङमा, कहीँ पनि हुनुहुन्छ, हजुरहरू सम्पूर्ण चाइनिज कम्युनिटीलाई म एउटा दार्जिलिङको छोरो मुकेश राईको तर्फबाट एकदमै दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। अनि सबैजनाले यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो त्यो सबैजनाले कमेन्ट गर्नुहोला। ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।